चाहिँ भान्से घर कुरो आज चाहिँ घर सरसफाइ, भात पकाउने। छोरी र छोरीको मम्मी चाहिँ आज छोरीको स्विमिङ क्लास छ र स्विमिङ क्लासको लागि गएको छ। अब भोकाएर आउने बेला भयो। म चाहिँ बिहान उठेर मुखसुख धोएँ अनि फेरि घर सफा सफा गरेँ, मप लगाएँ, भ्याकुम लगाएँ। अनि त्यसपछि बजार गएर सब्जीहरू किनेर ल्याएर अब आज चाहिँ सब्जी काउली र आलु खान मन लागेको छ। आज काउली र आलु चाहिँ आज म दामी बनाउँछु है त। सब्जी यस्तो दामी बनाइन्छ कि गोलभेडा अचार, गोलभेडाको अचार बनाइन्छ। गोलभेडा धनियाँको अचार, अनि काउली र कोपी, चिकन। चिकन चाहिँ अब आज बनाइँदैन होला। पहिला चाहिँ आलु हाल्नु पर्यो यसरी रट्ट। अब एकछिन भुट्ने हो यसरी रट्ट। एकछिन पहेँलो पहेँलो भएपछि अनि टक्क काउली हाल्ने हो। अब काउली हाल्ने यसरी काउली हाल्ने। सबैको आफ्नो तरिका हुन्छ पकाउने कि है, तर म चाहिँ यो खालको यसरी पकाउँछु है। त्यसपछि यो माया धराने बेसार, प्योर अर्ग्यानिक। मैले चाहिँ यही युज गर्छु है, माया धराने बेसार। बेसार हालेर एकछिन यो काउली र आलु चाहिँ यत्तिको बनाइयो। अब यसमा पनि टक्क यो हालिदिन्छ। अब यो धनियाँ साह्रो माथि माथि धनियाँ हालिन्छ, लगभग पाक्यो।